दर्शकबिन, आज आएको बर्सातले श्रीमान र श्रीमतीको बेपत्ता भएको आर्मीले उद्धार गरेको देख्नुभयो। दर्शकबिन, उद्धार गर्न गएका 3 प्रहरी बेपत्ता छ, आर्मी बेपत्ता छ र 19 जना चाइनाको नागरिकहरू बेपत्ता र सम्पर्कविहीन छन्। दर्शकबिन, आज यस्तो ठाउँ ठाउँमा आयो कि आज मङ्गलबार बिहानै 3 बजे आएको बाढी एकदम खतरनाक रूपमा बर्खाको बाढी थियो। र नमस्ते, म देवेन्द्र लिम्बू। आज चाहिँ जलाउँदै गरेको लास पनि बगाइरहेको देखिराख्नु भएको छ। विभिन्न भूभागमा तपाईँको सबैभन्दा ठुलो बाढी आएको छ र बर्सात भएको छ र अहिले त्रिशुलीमा बगिरहेको भिडियो भाइरल भइरहेछ र कता के के भयो भन्ने जानकारी म पक्कै पनि दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म भन्छु कि यो रुखमा बसेको हेर्नुहोस्, यो रुखमा बसेको दुईजना श्रीमान र श्रीमती यो रुखमा अल्झेर बसेको किन एकै बिहानै डोको बोकेर ती दाउरा खोज्नु गएका त? यसमा जिज्ञासा छ सम्पूर्णको र भाइरल पनि भइरहेछ यो भिडियो। र यो रुखको टुप्पामा गएर उहाँको ज्यान बचायो र बिहानको मङ्गलबार बिहानको 3 बजेदेखि आएको बाढी 5 बजे उज्यालो हुन्छ। उज्यालो हुने बित्तिकै खोलामा चाहिँ दाउरा खोज्नु बुढा र बुढी गएछ। एकै बाजी चारैतिरबाट उहाँलाई आक्रमण गर्यो ती बाढीले। गएपछि खुरुरु कुदेर माथि रुखको माथि दुईजनाले ज्यान बचायो र निकै घन्टा 2-3 घन्टामा भर्खरै मात्रै नेपाल आर्मीको हेलिकप्टरले चाहिँ उद्धार गर्यो। तर ती उद्धार गर्नु गएका 3 जना ती उद्धारकर्मीहरू अहिले बेपत्ता छन् र 19 जना चाइनाको ती कामदारहरू अथवा त्यहाँ त्यो हाइड्रो पावर 200 मेगावाटको हाइड्रो पावरमा काम गर्नेहरू बेपत्ता छन् 19 जना। र विभिन्न ती भूभागबाट रसुवाबाट झर्दै गरेको, चाइनाको बोर्डरबाट रसुवाबाट झर्दै गरेका ती जति पनि ती पानी छ ती मुनि मुनिका धेरैजना 11 जना एक ठाउँमा बेपत्ता छ भनेपछि कतिजना बेपत्ता छ। आज ठुलो दुर्घटना भएको छ कि यो प्राकृतिक हो, प्राकृतिकमा सावधान रहौँ। यो भिडियो बनाउनुको अर्थ चाहिँ अहिले एकदम हावाहुरी पनि चलिरहेछ, पानी परिरहेछ र विभिन्न ठाउँमा घाम लागिरहेको बेला पनि स्वात्तै माथिदेखि बाढी आउने, स्वात्तै बगाइ लाने। हेर्नुहोस् है, सतर्क रहनुहोस्, होसियार रहनुहोस्। तपाईँ हिजो अहिले बिहानै बाढी आएको छ, अब सुकिहाल्छ भनेर तपाईँहरू पक्कै नै खोलातर्फ त्यो जब चाहिँ त्यो मुढाहरू दाउराहरू त्यो पक्रिने रूपमा नजानुहोस्। ती कारणले ती घटना भएका श्रीमान र श्रीमती अब दाउरा थिएन होला घरमा, गए, खोला बाढी आयो, पुरा खोलाले ल्यायो दाउराहरू भनेर दाउरा लिनको लागि खोलामा पसे। खोलामा लिँदा जाँदाखेरि चाहिँ चारैतिरबाट ठुलो रसुवाबाट चाहिँ चाइना बोर्डरबाट आयो त्यो बाढी। आएपछि चारैतिर घेराउ गरिसकेपछि ज्यान त बचाउनु पर्यो। ज्यान बचाउँदाखेरि रुखमाथि चढेपछि ज्यान बचाइसकेपछि त्यो घटना त भाइरल भइरहेछ र कतिजना बेपत्ता भएको कुराहरू त यहाँ अझै पनि आउनु बाँकी छ। तर आइसकेको कुराहरू नेपाल प्रहरी अथवा त्यहाँको उद्धारकर्मी 2-3 जना चाहिँ अहिलेसम्म सम्पर्कविहीन छ। अब अहिले एकदम घाम लागिरहेको अवस्था भए पनि पानी बाढी चाहिँ डङ डङ आइरहेको हुन्छ, पुरा लेदो लेदो आइरहेको छ। त्यस कारणले तपाईँहरू खोलामा नजानुहोस् दाउरा टिप्नुको लागि। र त्यहाँदेखि तल कति धेरै मान्छे सम्पर्कविहीन छ। अब गाडी कति मजाले त्यत्रो त्यत्रो गाडीहरू बगाए, हेर्नुहोस् है त। तपाईँहरूले सोच्नुहुन्छ होला कि सामान्य होइन, यो प्राकृतिक हो, खेलवाड नगर्नुहोस्। तपाईँ अलिकति थोरै बाढी आयो भने तपाईँ त्यो छेउमा जाने कोसिस नगर्नुहोस् न। किन कोसिस गर्नुभएको? त्यत्रो चाहिँ ट्रकलाई लिएर गएको छ, जेसिबी लगेको छ, पुरै घरै लिएर गएको छ। अनि मान्छे त्यहाँनिर पुरै घर लिएर गएको मासतिर चाहिँ टाउको झिकेर मान्छेले हेरिरहेछ भने तपाईँहरू डर लाग्नुपर्ने हो नि त, किन छेउछेउमा जानु होइन? त्यस कारणले पनि निकै ठुलो घटना घटिरहेछ विभिन्न भूभागमा। अहिले मौसम अनुसार विभिन्न खोल्सा खोल्सीमा नजानुहोस् तपाईँहरू, किनभने त्यहाँ खोल्सा खोल्सी पौडी खेल्दै हुनुहुन्छ। अहिले बर्खाको याम हो, अहिले भनेको मुख्य बर्खा हो, मुख्य बर्खा, मुख्य यो ठाउँमा कुनै ठाउँमा पानी परेर नपरेर सुक्खा याम भइरहेछ, तर सुक्खा याम घाम लागिरहेछ भने पनि माथि शिरमा चाहिँ पानी परेर ठुलो बाढी आएर थाहै नपाई उडाएर लगेछ, बगाइ लगेछ र लास, मान्छेको लास जलाइरहेछ, दनदन घाम लागिरहेछ। त्यसमा मान्छेको लास जलाइरहेको बेला पनि माथिदेखि त्यही खोलामा ठुलो र धान्नै नसक्ने बाढी आएर लासै जलाएर लगिसकेको एउटा अचम्म खालको मौसम बनिरहेछ। यस समयमा तपाईँहरू भर्सक खोला खल्सी, जङ्गल, झोड जङ्गल र ठुल्ठुलो अब सानो खोल्सा जस्तो देखिन्छ, तर त्यसमा सामान्य रूपमा तपाईँहरू पाखा मार्दै हुनुहुन्छ, माछा मार्दै हुनुहुन्छ, त्यसमा पौडी खेल्दै गर्नुहुन्छ भने र सोच गर्दै हुनुहुन्छ भने सोच बदल्नुहोस्।
मौसम एकदम अचम्म खालको छ, घाम लागिरहेछ भने माथि शिरमा ठुलो पानी परेर एकदम बाढीले थाहै नपाई मान्छेलाई लगिरहेछ। धेरैजनाको बेपत्ता भएको कारणले मैले सानो सूचना तपाईँहरू माझ राखेँ। लाइक, कमेन्ट, सेयर गर्नुहोस्। तपाईँ कुन कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ यो तिनजुरी अनलाइन टिभी र त्यो जिल्लाबाट तपाईँले कमेन्ट गर्नुहोस्। तपाईँहरूको जिल्ला, तपाईँको वाडामा कतिको पानी परिरहेछ, पानी नपरी पनि बाढी आइरहेछ कि छैन। बाढी आएको क्रममा चाहिँ तपाईँहरू सबैले सचेत गर्नुहोस् कि यहाँ घाम लागिरहेछ, माथिबाट डङ्की डङ कालो न कालो लेदो न लेदो आएको बाढीले मान्छे बगाइरहेछ र अचम्म खालको यो मौसम भएको कारणले तपाईँले सबैले सूचना दिनुभयो भने धेरै मान्छेको ज्यान बच्छ। किनभने बर्खा याम हो, बर्खामा थाहै नपाई आउँछ, पानी पर्छ भन्ने छैन। यहाँ घाम लागिरहेछ तर खोल्सातिर जाउँ ड्याङ्की ड्याङ त्यो चाहिँ समुद्र जस्तो तपाईँको बाढी आएछ भने यो अचम्म होइन। यो अचम्म तरिकाले, अचम्मै तरिकाले घटना घटिरहेछ, अचम्मै तरिकाले मान्छेलाई लगेर धेरैजनाको ज्यान गइसकेको छ र बेपत्ता भएछ। अब के होला त?